नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई टाइगर लिली चाहिँ मेरो फुल ब्लुमिङ भइसकेको छ है। र आज हजुरहरूलाई म यसैको विषयमै बताउने छु है। र फ्लावर मेरो कस्तो खालको बुसी भएको छ भन्ने कुरोहरू चाहिँ यहाँ हजुरहरूको माझमा राख्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र यसो गर्नुभयो भने मेरो भिडियो जस्तो अपलोड गर्छु त्यस्तै हजुरहरूकोमा पुग्नेछ। र अहिले चाहिँ यहाँ मेरो फ्लावर पनि स्टार्ट भइसकेको छ है। र हजुरहरूलाई चाहिँ नर्सरीबाट किनेर ल्याएर लगाउनु सक्नु पनि हुन्छ, या कसै साथीभाइहरूकोमा पनि सानोतिनो प्लान्टै पायो भने पनि यो सार्दाखेरि पनि हजुरहरूले सार्नु सक्नुहुन्छ। तर बेस्ट चाहिँ यो बल्ब किनेर ल्यायो भने चाहिँ एकदमै सजिलोसँगले यो सरिहाल्छ, ग्रो हुन्छ है, एकदमै राम्रो, टाइम लाग्दैन बल्बबाट चाहिँ है। जस्तो अब हामीले कटिङहरू लगाउँछौँ त्योभन्दा चाहिँ बल्ब एकदमै राम्रो। र यसको चाहिँ दाना दानाहरूले पनि हामीले धेरै प्लान्टहरू बनाउन सक्छौँ। अहिले म हजुरहरूलाई त्यो दाना पनि देखाउने नै छु। र अहिले त देख्नुहुँदैछ हजुरहरूले मेरो फ्लावरहरू सबै नै स्टार्ट भइसक्यो है। र साउन स्टार्ट भइसकेपछि चाहिँ जहिले पनि मेरो गार्डनमा चाहिँ यो टाइगर लिली चाहिँ स्टार्ट हुन्छ है। टाइगर लिली एकदमै राम्रो सुन्दर है, यो कलरहरू पनि एकदमै राम्रो हुन्छ यसको। र मेरोमा चाहिँ यो कलर छ है, सायद अरू कलर पनि हुन्छ होला, तर मेरोमा चाहिँ यो अरेन्ज कलरकोहरू छ है। अनि यो लिलियम त हजुरहरूलाई मैले पहिला नै देखाइसकेको छु है। र टाइगर लिली चाहिँ अलिकति यसरी ढिलो हुन्छ। र अहिले चाहिँ यो मैले टाइगर लिली हजुरहरूलाई देखाएको। र यसको सोइलको मात्रामा भन्नुपर्दाखेरि यहाँ मैले धेरै केही पनि यसलाई केयर गर्नु पनि पर्दैन है। गार्डन सोइल हाल्नुहोस् एक भाग है, अनि जङ्गली मल हाल्नुहोस्, यानि कि लिफ कम्पोस्ट है, लिफ कम्पोस्ट हाल्नुहोस्, अनि बलुवा अलिकति मिसाउनुहोस्। र पटहरूमा त यो कम्पोस्टहरू हाल्दाखेरि पनि ठिकै छ है, भर्मी कम्पोस्टहरू। र यो हामीले कन्टेनरमा लगाउँछौँ है, कन्टेनरमा त त्यति पर्दैन पनि, गोबरको खाद हाल्नुहोस्, गोबरको खाद मिसायो भने भइहाल्छ। यस्तो प्रकारले चाहिँ मैले यहाँ सोइल तयार पारेको छु। अनि यो फङ्गसहरू नलागोस् भनेर साफ मिलाएको छु, अनि किराहरू नलागोस् भनेर चाहिँ निमको पेस्ट हालेको छु, निमखली है, त्यो पनि मिसाउनुहोस्, सोइलमा सँगै मिसाएर चाहिँ राख्नुहोस् है, हालिदिनुहोस्। र पछि फेरि पनि किराहरू लाग्ने चान्स भयो भने निम ओइलको यो स्प्रे गरिदिनुहोस्, एकदमै राम्रो हुन्छ। त्यो पनि भएन भने हाम्रो अनियन पिल हुन्छ नि, अनियनको त्यो छिल्काको चाहिँ हामीले लिक्विड फर्टिलाइजर बनाएर चाहिँ हामीले त्यसको स्प्रे गर्दाखेरि पनि हुन्छ है। हुन त अब यसलाई त्यति बर्खाको सिजनमा हुन्छ र चाहिँ त्यति किराहरू लाग्दैन लाग्नु चाहिँ, र पनि अब लागिहाल्यो भने चाहिँ त्यस्तो प्रकारको गर्नुहोस् हजुरहरूले है। र यस्तो छ है टाइगर लिली। अनि यसलाई केयर भन्नुपर्दामा घाममै छोडिदिनुहोस्। म त ओपन छोडिदिइरहेको छु है, मेरो यहाँ छप्परमा हुन्छ है। छप्परमै म पानी यत्तिकै राखिदिन्छु। बर्खा लागेपछि यो पानी पनि त्यही पानीले पनि भेट्छ, घामले पनि भेट्छ है। र एकदम फ्लावरहरू मजाले भइरहेको हुन्छ, केही पनि हुँदैन यसलाई यो, किनभने हार्डी प्लान्ट हुन्छ यो, र पानीले पनि यसलाई त्यति बिगार्दैन। र यो सुकेर झऱ्यो भने मात्रै हो, नभएदेखिको पानीले यसलाई केही पनि गर्दैन। र हामीले यो साउन लागेपछि चाहिँ हामीलाई त्यति दुःख हुँदैन फ्लावरहरूको है। दिनैपछि एउटा एउटा गरेर हामीले चढाउनु पनि सक्छौँ। र आजको भिडियोमा चाहिँ हजुरहरूलाई मैले यो टाइगर लिली यानि शङ्कर भगवान्लाई चढ्छ यो फुल है, यो साउन महिनामा एकदमै भरल्दो फुल्ने फुल यो टाइगर लिलीको विषयमा हजुरहरूलाई केही जानकारी दिन सकेँ। र हजुरहरूलाई आजको जानकारी के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि यस्तै भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।